नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अंकमा हामी भूकम्प पछिको पुनर्निर्माण, एक अन्तर्राष्ट्रिय सम्मेलन र वन स्रोतको सदुपयोग बारे तयार पारिएका सामग्रीहरू देखाउनेछौं।
पुर्खाले चलाएको प्रथा, सन्ततिलाई सिंचाई सुविधा।
व्यवस्था गर्दा पानीको अभाव, संरक्षणले भयो खेतबारी हराभरा।
पुर्खाको दूरदृष्टि, स्थानीयको जाँगर अनि सिंचाईले ल्याएको समृद्धि। कार्यक्रम पानी, जेठ 5 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। हेर्न नभुल्नुहोला एभेन्युज खबरमा।
भूकम्प पछिको पुनर्निर्माण जारी छ। यसमा सरकारले सहयोग गरिरहेको बताइरहँदा भूकम्प पीडितहरूले भने आर्थिक अभावको महसुस गरेका छन्। भूकम्प प्रभावित केही जिल्ला पुगेर विद्या राजपूतले तयार पारेको रिपोर्ट।
2072 सालमा भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि अहिलेसम्म पुनर्निर्माणको काममा चुस्तता आउन सकेको छैन। पुनर्निर्माणमा सरकारको ढिला सुस्तीसँगै निजी घर बनाउन जुटेकाहरूलाई पनि आर्थिक समस्या बढ्दै गएको छ।
के पुग्थ्यो, के पुग्थ्यो, यता उता ऋण, यता छिमेकीहरूलाई माग्दै, यता गर्दै उता गर्दै, कोही उधार ऋण उधार ल्यायो पसलबाट, रड, सिमेन्ट, गिटी, बालुवा।
भूकम्पले करिब 10 लाख भन्दा धेरै घरहरू भत्काएको थियो। सरकारले भूकम्प पीडितलाई घर बनाउन 3 लाख रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। 3 चरणमा दिइने 3 लाख रुपैयाँले भत्केको घर बनाउन भूकम्प पीडितलाई धौधौ परेको छ।
अब त्यतिले पैसा पुग्ने होइन, आफूसँग आर्थिक छैन अनि के गर्नु, त्यतिले मात्रै पुग्ने होइन। भनेपछि अब ढुङ्गा माटो चाहिँ आफ्नै छ है, अझै ढुङ्गा माटोकै गरेर 8,000 पर सिमेन्ट लिएर आएर त्यो गर्ने भन्ने विचार छ हजुर।
3 लाखले त अब सरकारले 3 लाख त दिनुभयो, 3 लाख दिएर पनि हामीलाई यो 3 लाखले नपुग्ने रहेछ। अब हाम्रो अझै योभन्दा राम्रो पनि गर्नलाई चाहिँ हामीलाई 8 लाख रुपियाँ लाग्ने रहेछ।
भूकम्प अति प्रभावित जिल्ला दोलखामा 62,833, सिन्धुपाल्चोकमा 83,663 र काभ्रे प्लाञ्चोकमा 72,420 घरधुरी लाभग्राही सूचीमा परेका छन्। तर यी ठाउँमा घर बनाउन विभिन्न चरणको किस्ता पाए पनि भूकम्प पीडितको आर्थिक अवस्था कमजोर हुँदा घर बनाउने गति सुस्त भएको छ।
उसमा घर त मेरो परै छ होइन, बस्न पनि त्यहाँ छैन, अब घर छैन है। अहिले त यहीँ बस्छु, यही सन्धिको जग्गामै अहिले यहाँ बनाएर बस्छु। अनि 50,000 दिएको थियो, डिप्सी गरियो, उता छाप्रा उता लाप्रा उता लाप्रा सिद्धिहाल्यो है। अनि छोराले अस्ति 50,000 पठाएको थियो र अनि त्यो सामान लिएर डिपिसी गरियो।
जति दुर्गम ठाउँ भयो घर बनाउन आवश्यक सामग्री इट्टा, बालुवा, सिमेन्टको मूल्य पनि उति नै महँगो हुने स्थानीयवासीको गुनासो छ। सामान किन्न चर्को मूल्य, काम गर्नेको महँगो ज्यालाले गर्दा दुई कोठाको घर बनाउन पनि ऋण नै काट्नु परेको छ। जीवनभर घर बनाएकै ऋण तिर्न पर्ने समस्याले भूकम्प पीडित त्रसित छन्।
के गर्ने हजुर, अब ऋण गर्नु पर्यो, बिस्तारै बिस्तारै कमाउँदै अब यस्तै यसैमै जिन्दगी जाने भयो, यही घर बनाउँदैमै जिन्दगी जाने भयो। अर्थ गर्न सक्नेवालामा र गर्न सकिन्छ कि भन्ने आधार के पनि भएन। यही घर बनाउँदा बनाउँदै पहिला त्यसै गरी बनाइयो, झुप्रा थियो, यसो उ गरेर अब गुजारा होला कि जस्तो पैसाले लगिहाल्यो। अब अहिले पनि यस्तैमा अब जिन्दगी चाहिँ यस्तैमा जाने भयो हामीहरूको चाहिँ। अब यहाँभन्दा सुधार होला, यहाँभन्दा सुख पाइएला भन्ने आधार चाहिँ भएन।
सरकारीबाट साथीहरूसँगबाट सरसफाइ गरेर अब चलाइयो। ऋण अब काम अब गरे कृषिबाटै कृषि गरिँदैछ, अब त्यसै कृषिबाटै अब चलाइन्छ भन्ने अब आशा गरेको छु।
भूकम्प पीडितको न्यून आर्थिक अवस्था, सरकारको अस्थिर नीति, किस्ता दिने समयमा अन्तर, प्राविधिक समस्या, किस्ता दिन ढिलाइ जस्ता कुराले भूकम्प पीडितहरूले विभिन्न समस्या भोग्दै आएका छन्।
पहिलो किस्ता लिने सवालमा डाइरेक्ट चाहिँ जब लाभग्राही भइसकेपछि, लाभग्राही सम्झौता गरिसकेपछि जिल्ला समन्वयले भुक्तानी आदेश चाहिँ कुले निकायमा पठाउँछ। कुल निकाय मार्फत सम्बन्धित लाभग्राहीको उसको कहाँ ब्याङ्कमा खाता खोल्ने, उसले ब्याङ्कबाट चाहिँ त्यो उसले चाहिँ सरकारी अनुदान पाउने भयो भने। अब रहेको कुरो दोस्रो किस्ताको सन्दर्भमा चाहिँ थोरै फरक छ। फेरि दोस्रो किस्ताको सन्दर्भमा चाहिँ उसले कम्तीमा त्यो लाभग्राहीले हामीले चाहिँ डिबिसी भन्छौँ अथवा प्लिन्थ लेभलसम्ममा उसले चाहिँ मापदण्ड अनुसार प्लिन्थ लेभलसम्म उसले घर चाहिँ को निर्माण कार्य चाहिँ पुरा गरेको हुनुपर्ने हो।
भूकम्पमा पुनर्निर्माणमा निजी आवास अनुदान वितरण गर्न गरिएको सर्वेक्षणपछि 7,67,705 घरधुरी लाभग्राही सूचीमा परेका छन्। तर अहिलेसम्म जम्मा 1,40,900 घर मात्र सम्पन्न भएका छन्। अरू निर्माणको क्रममा छन्। अघिल्लो महिना राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषाल भूकम्प पीड़ितहरूको घरको अवस्था अवलोकन गर्न काभ्रे प्लाञ्चोकको बल्थली पुगेका थिए। उनले भूकम्प पीड़ितसँग विभिन्न समस्याका विषयमा अन्तर्क्रिया पनि गरे।
अब सरकारले घर बनाउनु पैसा दिने जस्तो उदाहरणको लागि ल सीताराम तपाईँले स्पष्ट भन्नु, ल यस्तो घर बनाउनलाई कतिमा बन्छ यहाँ ल भन्नु?
यो घर,
यही घर,
यो घर त मैले बनाएको हो सर, मैले बनाउनु सहज थियो।
हजुर
अहिले यही ढुङ्गा माटोले यतिकै बनाउँदाखेरि नि मैले बनाएको चौबरले पनि सक्दैन।
भनेपछि 1 लाखभन्दा बढी लाग्छ।
यो घर बनाउनलाई 1 लाखले त काठै आउँदैन।
कति लाग्ला?
यो घर बनाउनलाई यही ढुङ्गा माटोको यो सबै किनेर बनाउने भने 7 लाख 8 लाख घटी मै बनाउन सक्दिनँ, ठेक्का लिएर।
एक तले मात्रै बनायो भने कति लाग्ला?
4 लाख आदि।
होइन होइन
होइन, बन्दैन सर, बन्दैन, बन्दैन। 3 लाखले बन्छ के भने दुई कोठाको
एक तले।
एक तले बन्छ सर।
प्रत्यक्ष रूपमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत नै भूकम्प प्रभावित जिल्लाका गाउँ अवलोकन गर्दा भूकम्प पीड़ितले आफ्नो आफ्नो समस्या र गुनासो पनि पोखेका थिए। एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई घर बनाउन झनै समस्या भएको छ।
अब जग पुर्न पर्यो, नत्र भने फिर्ता गराउनु भन्छ सरकारले, के गर्ने?
कहाँ फिर्ता गर्नु, अरू थप्नुपर्छ।
थप्न थपिदिन्छ, 3 लाखै दिन्छ भने जग पुरेर घर बनाउन थाल्नु पर्यो नि।
जग पुरेर घर जग राख्ने अनि अरू थप्ने।
हुन्छ, कहिले राख्नुहुन्छ जग?
अहिले वर्ष राख्नुपर्छ त्यो होस्।
अहिले वर्ष 50,000 लगे कति भयो?
50,000 पोहोरको वर्ष लिएको हो।
त एक वर्षसम्म 50,000 लगेर त्यसरी राखेर केही पनि नगरिकन बस्न कहाँ पाइन्छ? पैसा सरकारले माग्यो भने फिर्ता गर्नुपर्छ। अब तपाईँले बनाउन कहिलेदेखि थाल्नुहुन्छ?
थाल्छु अहिले वर्ष थाल्नुपर्छ।
अहिले होइन, आचल थाल्न के बाधा पर्यो अहिले?
अब म त सक्दिनँ अनि के गर्नु?
होइन होइन, अरू मान्छे लगाउने नि त काम, निर्माणकर्मी कि मिस्त्री।
मिस्त्री मिस्त्री अब छोराहरूले गर्नुपर्छ, आफू आउँदैन अनि के गर्नु?
अब यहाँ तपाईँले जग हाल्ने,
सरकारले भूकम्प पछिको पुनर्निर्माणको अवस्थामा सोचेको जति सफलता पाउन नसके पनि कामहरू तीव्र गतिमा भएको र अबको एक वर्षमा सबै निर्माण सम्पन्न हुने दावी गरेको छ।
हामीले 4.5 लाख घरहरू बनाउने टार्गेट राखेका थियौँ। एज अफ now करिब 5.25 लाख प्लस बन्ने गरेको र बनिरहेको लाइनमा छ। त्यसलाई हामीले कम्प्लिट गर्न चाहन्छौँ तुरुन्त। हाम्रा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले छिटो छिटो बनाइदिएर पैसा लानु भयो भने हामीलाई बडा राम्रो हुन्थ्यो भन्ने हो।
भूकम्प प्रतिरोधी घर बनाउन भूकम्प पीडित लाग्दा सरकारले उनीहरूको मुख्य समस्याको सम्बोधन हुने गरी अनुदान सम्झौता कार्यान्वयन गर्न ढिलाइ गर्न हुँदैन। उनीहरूको आर्थिक समस्यालाई बुझेर उपलब्ध स्रोत साधन र श्रमलाई प्राथमिकतामा दिएर घर बनाउन पुनर्निर्माण प्राधिकरणले विशेष पहल गर्नु आवश्यक छ।
पुर्खाले चलाएको प्रथा, सन्ततिलाई सिंचाई सुविधा।
व्यवस्था गर्दा पानीको अभाव, संरक्षणले भयो खेतबारी हराभरा।
पुर्खाको दूरदृष्टि, स्थानीयको जाँगर अनि सिंचाईले ल्याएको समृद्धि। कार्यक्रम पानी, जेठ 5 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। हेर्न नभुल्नुहोला एभेन्युज खबरमा।
जलवायु परिवर्तनको असर हिन्दूकुश हिमालय क्षेत्रमा धेरै परेको छ। यस क्षेत्रको जनजीवन धेरै प्रभावित भएको छ। देश विदेशका सरोकारवालाहरू केही समय अघि काठमाडौँमा भेला भएर यसबारे छलफल गरे।
2074 मंगिरको तेस्रो साता काठमाडौँमा 25 देशका विशेषज्ञ भेला भए। मंगिर 17 देखि 20 गतेसम्म अर्थात सन् 2017 को डिसेम्बर 3 देखि 6 सम्म आयोजना भएको जलवायु परिवर्तनले हिन्दुकुश हिमालय क्षेत्रमा पारेको प्रभाव र एसिया क्षेत्रको दिगो विकासबारे बहस गर्न विज्ञ विशेषज्ञहरू भेला भएका हुन्। वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले आयोजना गरेको हिन्दुकुश हिमालयको समयानुकूलन र एसिया क्षेत्रको दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो।
सिंगो मानव जातिको समुन्नतिका निमित्त दिगो शान्ति अपरिहार्य रहेको विषय विश्वको हरेक कुनामा महसुस गर्दै सुव्यवस्था र शान्ति कायम गर्नुपर्ने आवाज उठिरहेको परिवेशमा समेत शस्त्रास्त्रको होडबाजीमा ठूलो धनराशि खर्च हुनु असाध्यै दुःखको विषय हो। प्रकृतिको अनुपम उपहारको रूपमा प्राप्त यो साझा धरती र सुन्दर मानव जीवन सहित जैविक विविधतामा संकट थोपर्ने क्षेत्रमा लगानी गर्नुभन्दा जलवायु परिवर्तन र वातावरण विनाश रोक्न सम्पन्न मुलुकहरूले लगानी बढाउनु न्यायसंगत हो भन्ने मलाई लाग्दछ।
अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका विज्ञ विशेषज्ञहरूको सहभागितामा उच्च स्तरीय प्यानल डिस्कसन यस सम्मेलनको मुख्य विशेषता हो। उद्घाटन कार्यक्रम सम्पन्न भएपछि नै सुरु गरिएका यस्ता सत्र चौथो दिनसम्म निरन्तर रह्यो।
With society, with policymakers.
The situation was like this, if you see, very much degraded. But when the government made a policy to devolve the powers to the communities, you can see how that same landscape has, you can see once more, has converted into this. So it's not just government devolution, but many research institutions and international development institutions have come together. Community forest user groups, women user groups, federations, all have come together.
We are living better, we're better educated, we live longer, we earn more on average, and yet it may well be that we are destroying the productive capacity of our descendants, our grandchildren, great-grandchildren, and so forth.
Is the need to co-create knowledge with society, with policymakers.
The experience in China, recovery and capacity building of resistance of a system, we prefer to have the training or the education from the disaster itself.
If you want to talk about water, if you phrase it how water can reduce poverty, or if you can phrase it how water can contribute to regional development, regional economic expansion, I'd be quite interested. But I have no interest in water, I have no interest in energy. Those are means to an end. I'm only interested in the end. So I learned from there that if you want to talk to the politicians, you have to talk their language.
And capacity building of resistance.
यी उच्चस्तरीय छलफल र प्रस्तुतिहरू जलवायु परिवर्तन र जोखिम न्यूनीकरण, पानी, खाद्य, ऊर्जा सुरक्षा र दिगो पर्यावरण, गरिबी
Contribute to regional development, regional economic expansion.
The valley is on top and the river is very down low.
न्यूनीकरण र सामाजिक लैंगिक समानता र हिमाली तथा पहाड़ी जनजीविकाका लागि लगानी जस्ता विषयहरूमा केन्द्रित रहेका थिए।
Of global environmental strategies.
Final recommendation, the first one is to do a mapping. We felt and we recommend that there is a need to do the mapping. We need to do the mapping. We need to look at and make an assessment of the challenges that we have, of the body of knowledge that we have, of the infrastructure that we have, and of the opportunities, the huge opportunities that we have.
First message, that is mountain specificity, demand mountain specific poverty reduction strategy, including with equalizing institution and value-based approach. This matter can be discussed further under policy theme. Of course, it is also related to knowledge.
Learning from global practices is the key for building resilient society, which has improved capacities to recover, adapt, and transform in changing climatic and non-climatic contexts.
When I start the work, you can see on surface, there you can see the vertical fractures in, and somewhere is the horizontal fracture. If you recognize that fracture, so you can do the work, what type of the work we can start. Here is the steep slopes. So where the steep slopes they make convex design. But the engineer make a design and he say, you follow this design. The community not feel the sense of ownership and the community not feeling the belongingness with the structure. So they understand this structure, why I am bothered, this structure is the government bother, the government structure, or this structure is the scientist, Mr. David. So why I am bothered?
I would like to extend my sincere thanks to those panelists.
सम्मेलनका सहभागीहरूले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखा परेका बसाई सराई र अन्य किसिमका समस्या, तिनको समाधानको उपाय र उनीहरूको जीवन कसरी सहज र समस्यारहित बनाउन सकिन्छ भन्ने बारे छलफल गरे।
And biodiversity are essential to maintaining. Consistent with the objectives of the national ministries or through National Institute of Disaster Management.
Just one request, especially for all of us, is if we could take one action, do one thing, at least from what we got, some idea you got from this conference. I think if we can all do one thing, then this event was worth it and would have been a huge success. So please, everybody, clap your hands if you agree to do one thing. One little thing.
4 दिनसम्म चलेको सम्मेलनमा बंगलादेश, भुटान, म्यानमार, Afghanistan लगायतका देशका उच्च पदस्थ कर्मचारी, नीति निर्माता तथा मन्त्रीहरू समेत गरी करिब 400 जनाको सहभागिता थियो।
Here is the steep slope. So where
पुर्खाले चलाएको प्रथा, सन्ततिलाई सिंचाई सुविधा।
व्यवस्था गर्दा पानीको अभाव, संरक्षणले भयो खेतबारी हराभरा।
पुर्खाको दूरदृष्टि, स्थानीयको जाँगर अनि सिंचाईले ल्याएको समृद्धि। कार्यक्रम पानी, जेठ 5 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। हेर्न नभुल्नुहोला एभेन्युज खबरमा।
वनको संरक्षण र सदुपयोग गर्न सके यसले समुदायको जीवनमा ठूलो परिवर्तन ल्याउँछ। तनहुँको जुमडाँडा झप्री सामुदायिक वनका उपभोक्ताहरूले अहिले यस्तै परिवर्तनको महसुस गरिरहेका छन्। नारायण खड्काको रिपोर्ट। जल, जमिन र जंगल लगायतका प्राकृतिक स्रोत साधनको संरक्षण र उपभोग गर्दा तनहुँको बन्दीपुर गाउँपालिका 4 जुम डाँडाका बासिन्दाको जीवनस्तरमा व्यापक परिवर्तन आएको छ। आफ्ना घर बस्तीसँगै रहेका वन जंगल मन लाग्दी फडानी गरेपछि उजाड बनेको थियो, तर समयमै चेत आयो। 2065 सालमा जिल्ला वन कार्यालयको सहकार्यमा वन जंगल जोगाउने अभियानका साथ जुम डाँडा झप्री सामुदायिक वन उपभोक्ता समूह गठन भयो। उपभोक्ता समूह गठन गरी वन जंगल संरक्षण अभियानमा सक्रियताका साथ लागेसँगै अहिले त्यही वनले स्थानीयको जिन्दगीमा सुधार ल्याएको छ। स्थानीयले वन जंगलमा छाडा छोडी चरीचरण गरिने पशु चौपायाहरू पनि गोठालो बसी हेर्नुका साथै घरमै बाँधेर घाँस काटी हाल्न थाले। यसो गर्दा बोट बिरुवा हुर्किए र वन संरक्षण भयो। उजाडिएको वन तथा पाखा पखेरामा वृक्षारोपण गरी सामुदायिक वनको अवधारणा अनुसार उपभोक्ता समूह गठन गरियो। समूह गठन पश्चात वनसँग आश्रित समुदायको जीवनस्तर माथि उकास्ने उद्देश्यले हरियो वन कार्यक्रम मार्फत एनजीओ नेटवर्क दमौली तनहुँले महिला र सीमान्तकृत समुदायको प्राकृतिक स्रोत साधनमा समानुपातिक पहुँच वृद्धिका साथै जीविकोपार्जनका कार्यक्रमहरू सञ्चालन गरेका थिए।
यो हरियो वन कार्यक्रमले गर्दाखेरि नै हो महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा पाठ सिकेर नै हामीले महिलाहरू चाहिँ अगाडि बढ्ने। धेरै चाहिँ यहाँ महिला पुरुषभन्दा महिलाहरू नै वनको लागि योगदान दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई एकदम चासो छ कि हामीले यो वन जोगाउनुपर्छ भन्ने उद्देश्यले नै हाम्रो कार्य समितिमा नै महिलाहरू नै धेरै बस्नु भएको छ।
पहिला आफ्नो नाम समेत भन्न लजाउने, बोल्न डराउने यहाँका महिलाहरूलाई लक्षित गरी सामुदायिक वनसँगै हरियो वन कार्यक्रम मार्फत सिकाइ केन्द्र कार्यक्रम सञ्चालन गरियो। उनीहरूमा परिवर्तन पनि आयो।
परिवर्तन चाहिँ यहाँ कसरी भयो भने त्यहीबाट सुरुवात भएर अहिले चाहिँ हामीलाई अलिकति के महिलाहरूको जीविकोपार्जन, आर्थिक दुई पैसा आम्दानी कसरी हुन्छ भन्ने कुरामा चाहिँ हामीले अब विभिन्न किसिमका क्रियाकलापहरू भनौँ न, अब बुङ्गुर पाल्ने, बाख्रा पाल्नेदेखि लिएर यो कुखुरा पाल्ने गर्नुभएको छ।
वनमा आश्रित उपभोक्ताहरूलाई आर्थिक समृद्धितर्फ उकास्न सामुदायिक वनले जीविकोपार्जन तथा घुम्ती कोष मार्फत बाख्रा पालन, हलो जुवा कार्यक्रम, तरकारीको बिउ उत्पादन, भैँसी, बाख्रा, कुखुरा पालन, दुना टपरी उद्योग, जाम उद्योग जस्ता आयमूलक कार्यक्रमहरू सञ्चालन गरियो। त्यसपछि महिलाहरू गाउँमै स्वरोजगार मात्र बनेनन्, समूहहरूको नेतृत्वमै आए।
सिकाइ केन्द्र नैमा नै हामीले योजनाहरू बनायो कि बायोग्यास बनाउने, सुधारे चुलो ल्याउने, अनि यो वनमा खेरो गइरहेको पातहरू ल्याएर डुना टोपरी सिलाउने, महिलाहरूलाई, बेरोजगार महिलाहरूलाई अलिअलि रोजगार हुन्छ भन्ने त्यो गरियो। अनि हामीलाई मिसिन पनि दिनुभयो। हामीले बनाए पनि 1 वर्षसम्म त हामीले बनायो।
वर्षमा यसरी उ गरेर पाल्यो भने, 5वटा बुङ्गुर पाल्यो भने चाहिँ दुईटाले खर्च उनीहरूको खाएको खर्च कटायो, खोरको चाहिँ छुट्टै कटाएर तिनवटा चाहिँ नाफा हुँदो रहेछ एक वर्षमा।
कतारमा थिएँ म, 8 वर्ष बसेँ कतारमा। 8 वर्ष बसेर चाहिँ मैले युट्युबहरूमा हेरिन्थ्यो, बाख्रा पालन, बङ्गुर पालन अनि गाई पालन इत्यादि मैले युट्युबमा हेर्ने गर्थेँ। र मलाई चाहिँ कस्तो लाग्यो भने यो बङ्गुर पाल्दाखेरि चाहिँ बङ्गुरको मासु चाहिँ अरू मासुभन्दा चाहिँ वेटदार हुने र यसमा चाहिँ अलिकता पर्सेन्ट धेरै आउने, छिटो समयमा नै यसलाई चाहिँ बाहिर चाहिँ बिक्री गर्न सक्ने, मासुको उत्पादन राम्रोसँग ल्याउन सक्ने र फाइदा पनि यसैमा फाइदा धेरै हुने भयो कारणले गर्दा चाहिँ मैले अहिले बङ्गुर पालनको लागि चाहिँ स्टार्ट गरेको हो।
90 घर परिवार आबद्ध भई सञ्चालन गरिएको सामुदायिक वन उपभोक्ता समूहमा अहिले 106 घर परिवार जोडिन पुगेका छन्। वन राम्रोसँग हुर्की नसकेका कारण उपभोक्ताको माग अनुसार घर गोठ बनाउने, बंगुर, कुखुरा, बाख्राको खोर निर्माणका लागि पालै पालो केही मात्रामा काठ उपलब्ध गराउने गरिएको छ। करिब 40 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनमा विशेष गरी सालका बिरुवा हुर्किएका छन्।
हामीले त यो पानीको मुहान चाहिँ नजिक छैन। यो हामीले आकाशे पानी सङ्कलन गर्ने हो सर। आकाशे पानी सङ्कलन गरेर यो चाहिँ यो वनस्पतिहरूलाई पनि संरक्षण हुन्छ, वनको पंक्षी वन्यजन्तुको लागि पनि।
महिलाहरू दाउराको जोहो गर्न वन जंगल धाउनै पर्छ। यो समस्याबाट मुक्तिका लागि जुम डाँडामा भने सुधारिएको चुल्हो र बायोग्यास ल्याइएको छ। हरियो वन नेपाल र सामुदायिक वनको अभिभावकीय भूमिकामा सुधारिएको चुल्हो निर्माण गरेपछि दाउराको बचतका साथै गृहिणीहरू धुवाबाट पीडित बन्नु परेको छैन।
पहिला अब सधैँ आगो फुक्यो, भित्र आगो फुक्यो, आँसु र पसिना गरेर धुवाले रातो रातो आँखाबाट निस्किनु पर्थ्यो, अहिले पर्दैन।
यो सुधारको चुलोबाट हामीलाई धेरै फाइदा भइरहेछ। अब महिलाहरूलाई अब के अरे काम गर्नुको लागि अब धुवा बाहिर जाने, आफूको शरीरमा असर नपर्ने। सबैजनाले भन्नुहुन्छ सुधारिएको चुलोबाट धेरै नै फाइदा भएको छ। सबैजनाले बनाउने र अब दाउराको खपत गर्ने, अब समयलाई बचत गर्ने, अब देशको समयमा अरू कामहरू गर्ने, बच्चाहरूलाई पढाउने, त्यस्तै अब बारीहरूमा काम गर्ने, कृषि मान्छेहरूले कृषिहरूमा काम गर्ने भन्ने।
अहिले गोबर ग्यास बनाएपछि सफा शौचालय पनि गाउँघरमा सँगै निर्माण गरिएको छ। आजको अंक हेरेपछि तपाईका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।